दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य मुख्य समाचार। नेकपा एमालेका नेता पुण्य गौतममाथि कसले गर्यो त आक्रमण? रड प्रहार गरेपछि पुण्य गौतम अस्पतालमा भर्ना, अवस्था चिन्ताजनक। एमालेको ठुलो खम्बा हल्लियो। यस्तो छ आगामी 3 दिनको मौसम, पानी पर्ला कि नपर्ला यसको पुरा जानकारी। सिन्धुलीको द्वार खोलामा बस दुर्घटना, 2 जनाको घटना स्थलमै मृत्यु। यस वर्षको हिउँदमा सरदरभन्दा बढी वर्षा हुने, गर्मी पनि हुने पूर्व अनुमान। विदेश भ्रमणमा मन्त्री सचिवकै मरिहत्ते। आजदेखि मेलम्चीको पानी सुन्दरी जलमा प्रशोधन केन्द्रमा हस्तान्तरण गरिने। ऋणी नै नभएकी लीला पक्राउ, रविले भने पाए उन्मुक्ति। मनसुनको न्यूनचापीय प्रणालीको प्रभाव कायमै, यी प्रदेशमा हल्का वर्षाको सम्भावना। पर्वको बीचमा सत्ता समीकरणदेखि पार्टी विभाजनको पिरालो, केपी ओलीलाई सत्ताको पिरालो, पार्टी विभाजनको पिरालो, माधव कुमार नेपाललाई केपी ओलीलाई बालेनको डर। नवरात्रको छैठौं दिन आज बिहिबार घर घरमा कात्यायनी माताको पूजाआजा गरिँदै हुलाक कार्यालयको पुनः संरचना। अग्रिम टिकट बुकिङमा छक्का पन्जाले 150 सो मात्रै पायो, बाह्रगाउँ र जैसाबलाई अकुपेन्सीको भर। भारतीय वायु सेवा प्रदर्शनमा गर्मीका कारण 5 जनाको मृत्यु। राजावादीहरूमा किन मचियो कलह? मेयर राजेशमान काङ्ग्रेसका पाका नेता लामिछानेको कठालो समाते, छोरासहित 3 जना घाइते। मध्यपूर्वको तनावका कारणले तेलको मूल्य $80 भन्दा माथि पुग्यो। चिकित्सक बलात्कारको हत्या आरोपीमाथि औपचारिक अभियोग, दोषी ठहर भए कारबाही गर्ने, फाँसी दिने जिकुर। को छतमा यात्रु राख्नेलाई 20,000 जरिमाना, 10 दिनपछि पुनः सञ्चालनमा आयो कान्ति लोकपथ। मनसुनी वायुको प्रभाव कायमै, आज यी प्रदेशमा वर्षाको सम्भावना। सिन्धुलीगढीमा गाडी दुर्घटना यसरी भएको थियो। ट्रकमा आगो लगाएर भारतीय नागरिक मारेको अभियोगमा दुर्गा परसाईका 8 समर्थकलाई कर्तव्य ज्यान मुद्दा। दर्शकबिन, अब भने पुरा समाचार। सहकारीबाट ऋण लिएर कम्पनी सञ्चालन गर्ने, सहकारीकै पैसोले सेयर लिने र सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा आएको करोड रुपियाँ खर्च गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अध्यक्ष रवि लामिछानेलाई अनुसन्धान नगरी कहीँ कतै ऋणी नदेखिएको एक महिलालाई भने प्रहरीले थुनामा राखेको छ। कास्की प्रहरीले सूर्यदर्शन बचत तथा ऋणी सहकारीको बचत रकम र एक महिलाको खातामा गएको भन्दै तिनको अनुसन्धानका लागि असोज 14 गते नियन्त्रणमा लिएको, तर सोही प्रकरणमा मुछिएका रवि लामिछाने भने सहकारी ठगी नभएको बताउँदै उन्मुक्त भएर हिँडिराखेका छन्। लामिछानेले सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीले सहकारी रकम डुबाएको प्रमाणित भइसकेको छ। रवि स्वयंले गोर्खा मिडिया नेटवर्कमा गएको रकमको हिस्साको जिम्मेवार लिने बताइरहेको भए पनि प्रहरीले उनलाई छुट्न सकेको छैन। बरु उनले प्रहरी महानिरीक्षकले नै क्लिन चिट दिइसकेको भन्दै चुनौती दिँदै हिँडिराखेका छन्। आफूलाई ठग प्रमाणित गर्न उनले चुनौती दिँदै आएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई हाल ललितपुर बस्ने 32 वर्षीय लीला पछाइलाई पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखिएको छ। उनी सहकारीको ऋणी भने होइनन्। रवि लामिछानेकै जस्तो आरोप पनि उनीमाथि छैन। लीलाले सहकारीको रकमबाट ऋण लिएको, कम्पनी खोलेको र अपचलन गरेको पनि देखिँदैन। लामिछानेले जस्तो करोडौंको चेक काटेको पनि देखिँदैन। सहकारीको खाताबाट उनको बैंक खातामा रकम ट्रान्सफर भएको कारणले उनलाई पक्राउ गरेर राखिएको छ। लीलाको खातामा 3 करोड गएको देखिएकाले पक्राउ गरिएको प्रहरीको दावी छ। कास्की प्रहरीले जारी गरेको विज्ञप्तिमा उनलाई अनुसन्धानको क्रममा नियन्त्रणमा लिएको उल्लेख छ। तर कास्की प्रहरीले लामिछानेको विषयमा भने मौन रहेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी छानबिन विशेष समितिको प्रतिवेदन 2081 ले गोर्खा मिडिया नेटवर्क सहकारीको रकम लगिएको र त्यो रकम सरकार सहकारीमा फिर्ता नभएको भन्दै त्यसको अध्यक्ष जितेन्द्र बाबु जीबी राई, सञ्चालकहरू कुमार रम्ते, तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक रवि लामिछाने र सञ्चालक छविलाल जोशीलाई कारवाही सिफारिस गरिएको छ। जोशी पक्राउ पनि परिसकेका छन्। उनलाई पक्राउ परेपछि लामिछानेले आफू पनि पक्राउ पर्न सक्ने भन्दै आफ्ना कार्यकर्तालाई प्रतिवाद गर्न आग्रह गरेका थिए। सांसद थापा सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा आएको रकम जिम्मेवार ठहर गर्दै उनलाई कारवाहीको लागि सिफारिस गरेको। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालक अध्यक्ष जितेन्द्र बाबु राई र अध्यक्ष सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी कम्पनीको साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिले भनेको छ। त्यसक्रममा जोशी पक्राउ परिसकेका छन्। असम्बन्धित ती महिला पनि पक्राउ परेकी छिन्। तर लामिछाने भने आफू ठग नभएको भन्दै कार्यकर्तालाई प्रतिकार गर्न आह्वान गर्दै हिँडिराखेका छन्।
त्यस्तै नेकपा एमालेका युवा नेता तथा समाजसेवी पुण्य गौतममाथि रड आक्रमण भएको छ। पुण्य गौतमलाई हिजो राति अज्ञात समूहले आक्रमण गरेको र उनी अहिले अस्पतालमा भर्ना भएको जिकिर गरिएको छ। उनको टाउकोमा गहिरो चोट लागेको र रगत जमेको समेत भर्खरै समाचार प्राप्त भएको छ। यसको पुरा जानकारी आउनसाथ तपाईहरूलाई जानकारी गराउनेछौँ। साथै सिन्धुली हरिहरपुर गढी गाउँपालिका 5 को द्वारेखोला पुलमा बस दुर्घटना भएको छ। काठमाडौँबाट भोजपुरतर्फ यात्रु बोकेर जाँदै गरेको बागमती प्रदेश 01006 ख 6785 नम्बरको बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको प्रारम्भिक जानकारी आएको छ। बसमा 40 जना भन्दा बढी यात्रु रहेको र घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटमा प्रारम्भिक उपचार पछि थप उपचारका लागि सिन्धुली अस्पतालमा ल्याइँदैछ। 5 बजेसम्म सिन्धुली अस्पतालमा दुईजनाको शव र 18 जनालाई घाइतेलाई ल्याइएको छ भने बाँकी घाइतेहरू ल्याउने क्रम जारी रहेको बताइएको छ। अस्पतालमा ल्याइएका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको सिन्धुली अस्पतालका प्रमुख अभिषेक थपलियाले जानकारी दिएका छन्। घटनास्थलमा महेन्द्र झाडी प्रहरी चौकी, इलाका प्रहरी कार्यालय कपिला कोटको टिम र जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्दराज काफले सहितको टोली, सशस्त्र प्रहरी, रेड क्रस र स्थानीयहरू खटिएका छन्। उद्धार उपचारको क्रम जारी छ भने विस्तृत विवरण आउन बाँकी रहेको जिकिर गरिएको छ। साथै जल तथा मौसम विज्ञान विभागले यही असोज 15 देखि पुस 16 गतेसम्म अक्टोबरदेखि डिसेम्बर 2024 को अवधिमा हावापानी आकलन सार्वजनिक गरेको छ। विभागले सोमबार सार्वजनिक गरेको आकलन अनुसार कोशी मधेस, बागमती, गण्डकी प्रदेश, लुम्बिनी दक्षिण पूर्वी भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भागमा सरदरभन्दा बढी वर्षा हुने अनुमान गरेको छ। कर्णाली प्रदेशका मध्य तथा उत्तरी भाग र सुदूरपश्चिम प्रदेशको उत्तरी भागमा सरदरभन्दा वर्षा कम हुने, देशको बाँकी भागमा सरदर वर्षा हुने सम्भावना रहेको छ। अधिकतम तापक्रम देशको अधिकांश भूभागमा सरदरभन्दा बढी हुने र न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको आकलन सार्वजनिक गरिएको विभागीय सूचना अधिकारी एवं मौसमविद विभूति पोखरेलले जानकारी दिएका छन्। कोशी मधेस, बागमती, गण्डकी प्रदेशको दक्षिणी पूर्वी भाग र लुम्बिनी प्रदेशको पूर्वी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जिकिर गरिएको छ। कोशी प्रदेशको उत्तरी भाग, मधेस प्रदेशको पश्चिमी भाग र बागमती प्रदेशको पूर्वी तथा दक्षिणी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45% देखि 55% छ भने कोशी प्रदेशको दक्षिणी भूभाग, मधेस प्रदेशको पश्चिमी भाग, बागमती प्रदेशको उत्तर पश्चिम भाग र गण्डकी प्रदेशको दक्षिण पूर्वी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35% देखि 45% रहेको छ। त्यसैगरी कर्णाली प्रदेशको मध्य तथा उत्तरी भाग र सुदूरपश्चिम प्रदेशको उत्तरी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ, 35 देखि 45% र देशको बाँकी भूभागमा सरदर वर्षा हुने सम्भावना रहेको छ, 35 देखि 45% नै रहेको विवरणमा उल्लेख गरिएको छ। अधिकतम तथा न्यूनतम तापक्रम देशको यस्तै अधिकांश स्थानमा अधिकांश तापक्रम सरदरभन्दा बढी हुने सम्भावना छ। बागमती प्रदेशको मध्य तथा दक्षिणी भाग, मध्य प्रदेशको पश्चिमी भाग, गण्डकी प्रदेशको मध्य तथा पश्चिमी भाग, लुम्बिनी प्रदेशको मध्य तथा पूर्वी भाग, कर्णाली प्रदेशको पूर्वी तथा उत्तरी भागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 45 देखि 55% रहेको जिकिर गरिएको छ। कोशी प्रदेशको मध्य भाग, मध्य प्रदेशको पूर्वी भाग र बागमती प्रदेशको उत्तरी भागमा अधिकतम तापक्रम सरदरभन्दा 35 देखि 45% छ भने बाँकी भागमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको जिकिर गरिएको छ। न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। त्यस्तै दशैंको फुलपातीमा रिलिज हुने तीन फिल्मको 4 दिन अगाडि नै अग्रिम बुकिङ खुल्दा छक्का पन्जा 5ले सर्वाधिक 161 सो पाएको छ। तीन फिल्म मध्ये सबैभन्दा धेरै सो पाए पनि रिलिजको दिन छक्का पन्जाले पाउने गरेको सो संख्यामा यो निकै कम हो। पहिला 250 बढी सो संख्या सहित फिल्म रिलिज हुन्थ्यो। रिलिजपछि दर्शकको अकुपेन्सीको आधारमा फिल्मको सो संख्या थपघट हुन्छ। छक्का पन्जाको हाइप यसपटक नकारात्मक भएकाले रिलिजको दिनदेखि नै अकुपेन्सी कायम गर्न चुनौती निर्माण टिमसँग छ। दर्शकले फिल्म नरुचाए अन्य फिल्मले सो संख्या थप्न सक्छन्। एक्सन जनराको फिल्म 12 गाउँले 100 सो प्राप्त गरेको छ। छक्का पन्जा ब्रान्डसँगै रिलिज हुँदा पनि उसले पाएको यो संख्या राम्रो हो। प्रचारमा निकै आक्रामक देखिएको टिमसँग अनेकौं अकुपेन्सी चुनौती बढाएर छक्का पन्जा सो संख्या तान्नु नै देखिन्छ। कमेडी जनराकै ज्वाइँ साहबले पहिलो दिन 73 सो पाएको छ। यो पनि त्यति नराम्रो होइन। जितु नेपाल एक्लैको बलमा हाइप बनाइरहेको फिल्मको चुनौती भने दर्शकको सकारात्मक प्रतिक्रियासहित केही दिन पाएको सो संख्यामा दर्शकको राम्रो उपस्थिति गराउने देखिन्छ। कमसेकम 3 दिन अहिले पाएको सो संख्या टिकाउने फिल्मले नै बिस्तारै सो संख्या बढाउँदै लैजाने देखिन्छ। गत शुक्रबार रिलिज भएको फिल्म बेहुली फ्रम मेघौली दोस्रो साता पनि सो संख्या राम्रै पाउने देखिन्छ। हलमा फिल्मको अकुपेन्सी राम्रो छ। समीक्षा सकारात्मक आइरहेका छन्। फिल्म हेर्ने दर्शक सामाजिक सञ्जालमा सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। यो फिल्म पनि कमेडी जर्नाकै भएको र पारिवारिक फिल्म भएकाले दशैंमा अन्य 3 फिल्मसँगै यो पनि चल्ने देखिएको छ।
साथै राजावादीहरूको पार्टी राप्रपामा कलह चरम उत्कर्षमा पुगेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले महामन्त्री धवल शमशेर राणालाई संगठन विभागको प्रमुखबाट हटाइदिएपछि पार्टीमा विवाद बल्झिएको। पार्टीमा समानान्तर गतिविधि चलाएको लिङ्गदेनले बिहिबार महामन्त्री धवल शमशेर राणालाई संगठन विभाग प्रमुखबाट हटाएका थिए र वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङलाई ती जिम्मेवारी दिएका थिए। अध्यक्ष लिङ्गदेनको यो निर्णयमा पार्टीको निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी असहमति जनाएपछि विवाद सतहमा आएको छ। महामन्त्री राणा बिमारी भएर उपचारको लागि नयाँ दिल्लीमा रहेको बेलामा उनको जिम्मेवारी खोसिएको। राप्रपा लिङ्गदेन र लोहनी पशुपति शमशेर राणा गुटमा छन्। लिङ्गदेनका विश्वासपात्र तामाङ हुन्। उनी विदेश जाँदा पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी उनैलाई दिँदै आएका छन्। यसैगरी खासमा राप्रपामा समानान्तर गतिविधि हुनुको कारण हो आगामी वर्ष हुने पार्टीको महाधिवेशनका लागि राप्रपामा गुटगत गतिविधि भइरहेका हुन्। राणा समूहले नेतृत्व हत्याउने डरले लिङ्गदेन समूहले पार्टीभित्र अर्को गुटको नेताहरूबाट जिम्मेवारी खोज्दै आफू निकट नेताहरूलाई दिँदै आएको छ। लिङ्गदेनले आफ्नै संयोजकत्वमा जनआन्दोलन समिति गठन गरेका छन्। लिङ्गदेन पहिलो पटक साझा पार्टीबाट आएका रविन्द्र मिश्रलाई काखी च्याप्दै आएका छन्। राजनीतिक विभाग प्रमुखको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष मिश्रलाई र उपाध्यक्ष ध्रुवबहादुर प्रधानलाई स्थानीय तह परिचालन विभागको प्रमुख बनाइएका छन्। यसरी जिम्मेवारी दिँदा उनले लोहनी र राणा निकट नेताहरूलाई पाखा लगाएका छन्। राप्रपाभित्रको अन्तर्कलह बल्झिएपछि नेता पशुपति शमशेर राणाले भारत भ्रमण स्थगित गरेका छन्। विकसित राजनीतिक परिस्थितिपछि उनले भारत भ्रमण रोकेका हुन्। पूर्व अध्यक्ष राणाले त सोमबार मात्र मिडियासँग कुरा गर्दै जिम्मेवारी हेरफेर गर्दा एउटा पक्षले अन्याय भएको बताए। पार्टीमा जिम्मेवारी हेरफेरको विषयलाई लिएर आरोप प्रत्यारोप भएपछि अध्यक्ष लिङ्गदेन र महामन्त्री राणा दुवै पक्ष पशुपति शमशेरको निवासमा पुगेका थिए। राजेन्द्र लिङ्गदेनले पार्टीमा मनोमानी भएको धवल पक्षको आरोप छ भने लिङ्गदेन पक्षले अध्यक्षलाई कमजोर बनाएर पार्टीलाई कमजोर बनाउने गतिविधिमा लागेको आरोप लगाइरहेका छन्। लिङ्गदेन कुनै बेला राजावादी कमल थापा निकटका नेता हुन्, तर 2078मा भएको चुनावमा उनले थापालाई पराजित गरेर पार्टीको नेतृत्व हत्याएका थिए। उनी यसअघि थापा अध्यक्ष रहँदा लगातार दुई कार्यकाल केन्द्रीय समितिका महामन्त्री थिए। राजावादीहरूले फुट र जुट चलिरहन्छ। पछिल्लो पटक राजावादीहरू 2074मा एकजुट भएका थिए। कमल थापा र पशुपति शमशेर राणालाई अध्यक्ष बनाएर पार्टी एकता गरिएको थियो, तर महाधिवेशनमा थापा हारेपछि उनी छुट्टै दल खोलेर बसेका छन्। राप्रपा नेपाल गठन गरेको थापाले 2079को चुनावमा एमालेको चुनाव चिन्हबाट प्रतिनिधि उम्मेदवारी दिएका थिए, तर उनी चुनाव हारेपछि राष्ट्रिय राजनीतिबाट अलग जस्तै देखिएका छन्। नेपाली काङ्ग्रेस गठबन्धनबाट वीरगञ्ज महानगरपालिकाको मेयर बनेका राजेशमान सिंह नेपाली काङ्ग्रेस पर्साका लागि अभिशाप बनेका छन्। नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको नगरवासीको सेवा सुविधालाई ध्यान दिनुपर्ने मेयर सिंहले सोमबार बिहान आफ्नै बुवा समान उमेर भएका नेपाली काङ्ग्रेस पर्साका पुरानो नेता वडा नम्बर 17 का बुथ सभापति शिव ओम बहादुर लामिछानेको 81 कठालो समातेर लछार पछार गर्न खोजेका थिए। लामिछानेका छोरा सुदर्शन लामिछानेले प्रतिकार गर्न खोज्दा मेयर सिंहसँगै रहेका नगर प्रहरीले सुदर्शनलाई कुटपिट गरी गाडीमा राखेर अपहरणको शैलीमा भागेका थिए। पानीको कुलो सम्बन्धी विवाद भएको र मेयरले कठालो समातेपछि आफूले पनि मेयरको कठालो समातेको शिव ओम लामिछानेको भनाइ छ। छोरा सुदर्शन अगाडि नै मेयरले मलाई कठालो समातेर अपमान गरेको उसले देख्न सकेन। उसले प्रतिकार गर्न खोज्दा मेयर र उनीसँग रहेका नगर प्रहरीले छोरालाई कुट्दै जबरजस्ती गाडीमा हालेर जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाएका छन्। शिवले भने अर्काको श्रीमतीले आफ्नो नक्कली श्रीमती बनाई उनकी छोरीलाई नागरिकता दिलाएको कारवाही माग गर्दै निकालिएको जुलुसमाथि मेयर सिंहको व्यक्तिले आक्रमण गर्दा नेविसंघ पर्साका अध्यक्ष यी रमेश यादवको नाक भाँचिएको र उनको उपचार राजधानी काठमाडौँमा गराइएको थियो। नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2 का सभापति मोहम्मद सहाबुद्दिनले मेयर राजेशमान सिंहको गुण्डागिर्दीले सीमा नायकको भए तापनि सरकारवाला सबै चुप भएर बसेको बताएका छन्। उनले आफू जिल्ला प्रहरी कार्यालय पर्सामा पुगेर घाइते भएको सूर्यदर्शनको उपचार गराएर घर पठाएको बताए। सूर्यदर्शन लामिछानेले आफ्नो टाउकोमा 6वटा टाँका लागेको र आफूसँगै सुखाडी राउत कुर्मी प्रयास राउत कुर्मी घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्सा घाउ जाँच केस फारम गराई मेयर राजेशमान सिंहमाथि आजै कारबाहीको लागि उजुरी दर्ता गराएको बताएका छन्। आज गाउँलेहरू वीरगञ्ज सिर्सियाको मुख्य सडकमा ब्यानर राखेर धरना रिले अनसन बसेका छन्। मेयर राजेशमान सिंहले गाउँलेहरूको अगाडि पुगेर माफी नमागेसम्म रिले अनसन जारी रहने कृत्य नागरिकता प्रकरणमा मेयर सिंहमाथि दशैंपछि कारबाही अगाडि नबढाए गृहमन्त्री रमेश लेखकको पुतला आफ्नै नेतृत्वमा दहन गर्ने विरोध प्रदर्शन गर्ने आफू आजै टेलिफोन मार्फत गृहमन्त्री लेखकलाई जानकारी गराएको मोहम्मद शहाबुद्दिनको कथन रहेको छ। मेयर राजेशमान सिंह प्रेस सल्लाहकार महेश दासलाई मेयरमाथि हातपात भएको हो कि उनी मान्छे कुट्दै हिँडिरहेका छन् भनी सोद्धा उनले आफू दिनभरि आमाको उपचारमा रहेको भन्दै तर्किएका छन्। खानेपानी मन्त्री प्रदीप यादव तथा मेलम्ची संघर्ष समिति बीच मेलम्चीको पानी ल्याउने विषयमा सहमति जुटेको छ। शनिबार हेलम्बु गाउँपालिका मेलम्चीमा बसेको वार्ता सफल भएको मन्त्री सचिवालयले जानकारी दिएको छ। दुवै पक्ष सहमति भएसँगै मंगलबार बिहान मेलम्चीको पानी काठमाडौँमा रहेको सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा हस्तान्तरण गरिनेछ। दशैं अगाडि काठमाडौँवासीले मेलम्चीको पानी खुवाउने लक्ष्य अनुसार मन्त्री यादव सहितको टोली मेलम्ची संघर्ष समितिसँग वार्ता गर्नको लागि मेलम्ची पुगेको थियो। काठमाडौँबाट गएको मन्त्री यादव सहितको टोली र मेलम्चीको संघर्ष समिति बीच पानी काठमाडौँमा लैजाने विषयमा भएको वार्तामा संघर्ष समितिले राखेको जायज मागलाई सम्बोधन गर्ने सहमति भएको मेलम्ची खानेपानी विकास समिति कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। वार्ता सफल भएर मेलम्चीको पानी काठमाडौँ ल्याउने विषय संघर्ष समितिसँग सहमति भएको छ। मेलम्चीबाट भोलि मंगलबार पानी सुन्दरीजल हस्तान्तरण गरिनेछ उनको भनाइ छ। आयोजना पुनर्निर्माण तथा स्थानीय यातायात तथा 12 महिना सञ्चालन गर्ने किसिमको तपसिलका सडकहरूको निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत अर्थ मन्त्रालय स्रोत सहमतिको प्रस्ताव पेश गर्ने गरी अबको 3 महिनाभित्र बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाउने गरी काम खानेपानी मन्त्रालयले पहल गर्ने भनिएको छ। पूर्ण रूपमा क्षति भएका बाढी पीडितहरूलाई तत्काल घर पुनर्निर्माण गर्न नेपाल सरकार प्राकृतिक प्रकोप तथा पुनर्निर्माण मापदण्ड बमोजिमको 5 लाख रकम गृह मन्त्रालय मार्फत उपलब्ध गराउने प्रावधान रहेकोमा हेलम्बुमा 300 भन्दा माथि घरहरू एकैपटक प्रभावित भएको हुँदा विपद प्राधिकरणको बाढी पीडितहरूको घर पुनर्निर्माणका लागि 20 लाख 3 महिनाभित्र उपलब्ध गराउने गरी विशेष पहल गर्ने सहमति भएको जिकिर गरिएको छ।